दर्शकवृन्द, यति बेला हामी एउटा गाउँमा छौँ। यो गाउँ जुन छ दाङको बिजोर स्थित दोघरेमा छौँ र लकडाउन घोषणा भएको छ र शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय लगायतका विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। त्यसै क्रममा हामी यति बेला चारजना व्यक्तित्वको साथ म रहेको छु र देशमा समसामयिक विषयवस्तु के कस्ता छन् त, के समस्या छन् त भन्ने विषयमा मैले क्रमिक रूपमा यहाँ चारजना व्यक्तित्वहरूलाई सोध्दैछु। यसै क्रममा मैले यहाँ देखेको छु एकजना युवा, म उहाँको शुभ नाम सोध्न चाहन्छु। के छ यहाँको शुभ नाम?
हजुर, नमस्ते, मेरो नाम आसिफ विश्वकर्मा।
हजुर, के गर्नुहुन्छ यहाँले?
म पहिला त वैदेशिक रोजगारको सिलसिलामा विदेश थिएँ।
हजुर।
लगभग 2 वर्ष जति भयो घर फर्केको। घर यत्तिकै बसिरहेको, अब मेहनत मजदुरी गरेर खाइरहेको थिएँ। लकडाउनले गर्दा अहिले चाहिँ त्यत्तिकै बसिरहेको थिएँ।
अब के लाग्छ, एउटा वैदेशिक रोजगार गर्ने युवा वैदेशिक रोजगार पनि अब लकडाउनले गर्दाखेरि जान सकिएको छैन, घरमा एउटा समस्या होला, अब आर्थिक आउने ठाउँ छैन, अब के गर्ला जस्तो लाग्छ?
अब के गर्ने के गर्ने अन्यल नै छ होइन। अब काम गरेर खाने मान्छे हो, काम गरौँ भने अब काम गर्ने स्थिति छैन लकडाउनले गर्दा। अब आफ्नो खेती बारी केही पनि छैन, अब त्यस्तो अवस्था हो। अब के गर्ने के गर्ने अन्यल नै छ।
केही न केही त गर्नुपर्छ यो विषय अवस्थामा। अब सरकारले के गरिदियो जस्तो लाग्छ?
सरकारले त अब सकभर अब कामको व्यवस्था गरिदियोस् भन्ने नै हो। अब हामी काम गरेर साँझ बिहान छाक टार्ने मान्छे भए हुनाले अब काम नभए राहत अथवा बेरोजगार भत्ता कस्तो हुन्छ, अब छाक टार्ने, अब जान परिवार पाल्ने समस्या समाधान कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यो मिलाइदिए राम्रो।
सरकारले यहाँलाई अब यो अवस्थामा केही राहत दिएपछि हुन्थ्यो भन्ने यहाँको अपेक्षा छ?
राहत, अब राहत दिँदा राम्रै हो हुन चाहिँ होइन। अब समस्या परेका मान्छेहरूलाई अब सबैले आफ्नो ठाउँबाट अब कुराहरू उठाइराख्नु ठाउँ चाहिँ अब राहतको विषयमा अब बाँड्न त बाँडिरहेछ, लगभग 76-80 करोड बाँडे भन्ने छ सरकारले। अब हाम्रोमासम्म आइपुगेको छैन जस।
भनेपछि सरकारले राहत साथै केही रोजगारी अथवा काम गर्ने अवसर दियोस् भन्ने यहाँको मनसाय रह्यो, होइन त?
हजुर।
हजुर। त्यसै गरी हामीले यहाँ एकजना बुवालाई देखेको छु। यहाँको शुभ नाम?
मेरो हंसराज देवकोटा।
हंसराज देवकोटा।
बिजोरीको हाड्ने भन्ने ठाउँमा मेरो चाहिँ घर पर्छ।
हजुर।
म एउटा सामान्य किसिमको चाहिँ नि कृषककै आधारित त्यही माध्यमबाट चाहिँ नि अलिकति दुई पैसा भए चाहिँ नि आय आर्जन गर्ने खाने, त्यही हो मेरो चाहिँ नि हो होइन। अब त्योभन्दा अरू केही छैन। अब अहिले त झन् देशको स्थिति यो भयो, केही गरौँ भन्ने चाहिँ नि पनि छैन होइन। हामी जस्तोलाई चाहिँ नि हुन्थ्यो केही चाहिँ नि रोजगारी दिए हुन्थ्यो अथवा चाहिँ नि समयमा भनौँ न यिनी मल बिउ भन्ने जस्तो यिनी चाहिँ नि ल्याइदिए हुन्थ्यो।
खास गरी यहाँले पेसा चाहिँ कृषि नै गर्नुहुन्छ?
हजुर, कृषि नै हो।
अब कृषिको अवस्था समयमा मल आउन नसकेको अवस्था होला, त्यसै गरी अब लकडाउनले यताउता जाने अवस्था छैन। अब के गरेपछि हुन्थ्यो जस्तो लाग्छ यसको पार?
यसको त अब मेन कुरो चाहिँ नि यो देशकै गभर्मेन्टले चाहिँ नि गर्नुपर्ने गभर्मेन्टको कुरो हो है। अब सबै व्यवस्था अब गरिदिए हुन्थ्यो, अब जसरी हुन्थ्यो मिलाएर अलिकति बुद्धिजीवी चाहिँ नि उस खालको मान्छेहरू होइन, राजनीतिज्ञहरू सबैले गरेर चाहिँ नि देशको चाहिँ नि जनताहरू, कृषक, मजदुर जस्ता यी सबै चाहिँ नि यो उसलाई चाहिँ समेटेर राम्रोसँग चाहिँ नि खाने बाटो बनाइदिए हुन्थ्यो।
अब सरकारले त गर्न त गरिरहेछ, तर पनि अचानक पिर खुकुरीले जान्दैन भने जस्तै अब हामी एउटा किसानलाई के समस्या भएको छ त्यो सरकारले नबुझेको पनि होला, नदेखेको पनि होला, अथवा गर्न चाहँदा चाहँदै सम्भव नभएको पनि होला। तर चाहिँ हामीलाई प्रत्यक्ष असर त हामीलाई परेको छ, तपाईँलाई परेको छ। त्यसले अब चाहिँ यो लकडाउन नखुलेको स्थितिमा हामी कसरी बाँच्न सक्छौँ जस्तो लाग्छ?
अब जे न त्यहाँ न जसरी पनि बाँचौँला भन्ने चाहिँ हो होइन। त गरिदिएपछि कुनै न कोही माध्यमबाट चाहिँ नि सुल्झाइदिए हुन्थ्यो अब यस्ता समस्याहरू देश र चाहिँ नि उसले सरकारले भन्ने लाग्छ मलाई।
अहिलेको सरकारदेखि कति खुसी हुनुहुन्छ?
यो अलिकति छैन, अब आफैमा ताना तान भइरहेछ कुर्सीको उसमा होइन। त्यो राजनीति भन्दा के थियो भने देशमा परेका समस्या जनता कृषक यिनीहरूलाई चाहिँ नि सहज किसिमले चाहिँ नि खाने वातावरण गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
लाग्छ।
त्यसै गरी यहाँको सहजता पक्कै पनि सरकारले सुन्ने नै छ, सरकारले परिपूर्ति गर्नेछ भन्ने आशा लियौँ। त्यसै गरी अर्कोजना यहाँ हाम्रोसँग हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम मदन प्रसाद रेग्मी हो। म चाहिँ यही बिजौरी 8 को मान्छे हो। अहिले चाहिँ तुलसीपुर 19 उपमहानगरपालिका 19 पऱ्यो। म यहीँको मान्छे हो।
के गर्नुहुन्छ यहाँले?
म पनि एउटा चाहिँ किसान हो। म पनि हजुर।
किसान हुनुहुन्छ। अब यो लकडाउन छ, अब किसानलाई ठुलै मार परेको छ, मल समयमा नहोला, बिउ समयमा नहोला, अब भनेको समयमा यताउता हिँड्न पाइएको छैन, अब के गरौँ जस्तो लाग्छ यहाँलाई?
अब हामी त किसान भावनाले गाई पाल्ने, बाख्रा पाल्ने, त्यही चाहिँ छ। हेर्नुहोस्, हाम्रो विचार।
अब यस्तो छ नि, अब खसी पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, तर अब बेच्ने ठाउँ छैन, समयमा तपाईँलाई भनेको बेलामा चाहिँ लिइदिने मान्छे छैन, अब के गर्ने त यस्तो बेलामा? पैसा हामीलाई आवश्यकता जति बेला पनि हुन्छ, तपाईँलाई पैसा जति बेला पनि आवश्यकता छ, तर चाहिँ भनेको बेलामा पैसा पनि अब नपाउन सकिन्छ, केही भएको बिक्री भएको छैन, केही किन्न गाह्रो छ, के गर्ने अब यस्तो अवस्थामा?
अब यस्तो अवस्थामा गाउँका सबै दाजुभाइहरूसँग मिलेर कसरी चाहिँ समस्या समाधान हुन्छ, छलफल गर्ने, बस्ने।
अहिलेसम्म यहाँलाई केही समस्या छ कि छैन?
समस्या त हजुर अब चाहिँ म पनि बेरोजगारै छु के र सरकारले चाहिँ बेरोजगारीहरूलाई केही चाहिँ समस्या केही बनाइदियो हुन्थ्यो जस्तो लाग्छ।
अब जस्तै यो लकडाउन एक महिना होइन, 2 महिना होइन, एक वर्ष हुन सक्छ। यो बेलामा यदि यो कृषि पनि फस्टाएन भने कसरी परिवार पाल्ने, कसरी बाँच्ने जस्तो लाग्छ?
त्यो त सबैलाई गाह्रो छ हेर्नुहोस्, त्यो सबैलाई ठुलो भयानक समस्या हो। त्यस्तो भयो भने त गाह्रै पर्छ हेर्नुहोस्।
के गर्ने त्यो बेलामा? चामल नहोला, नुन नहोला, त्यस्तो हुन्छ होला कि नहोला, कि लकडाउन खुल्छ होला जस्तो लाग्छ?
त्यस्तो नहोला, सधैँभरि त्यस्तो होला भन्न सकिन्न। लकडाउन खुल्ला त्यो आशा गर्नु पर्यो हामीले।
अब त्यसै गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि लकडाउन खुल्नेछ, विश्व महामारी कोरोना भाइरस पनि अन्त्य हुनेछ।
एउटा
अहिले यति बेला अमेरिकाले पनि एउटा औषधिको परीक्षण गरिसकेको छ
गाईको बारेमा सोध्नु, यहाँले बताउनु सानो।
अनि
अहिले
गरिसकेको छ र त्यो परीक्षणबाट केही सफलता मिलेको छ। हामी आशा गरौँ त्यो पक्कै हुनेछ। र यति बेला फेरि मैले अर्को एकजना युवालाई पाएको छु। यहाँनिर चाहिँ रुट एन्ड लोटस लेखेको झन्डा भएको एउटा टी सर्ट लाउनु भएको छ। यहाँको शुभ नाम?
मेरो चाहिँ कुमार डाँगी, दाङ तुलसीपुर उपमहानगरपालिका 19।
तुलसीपुर उपमहानगरपालिका 19 बस्नुहुन्छ। यहाँले के गर्नुहुन्छ पेसा?
म चाहिँ व्यवसाय गर्ने मान्छे हो।
के व्यवसाय गर्नुहुन्छ?
मैले चाहिँ यो खाद्यान्नको थोक विक्रेता हो।
खाद्यान्नको थोक विक्रेता। जुन आउनुपर्ने तपाईँको खाद्यान्न हो त्यो सहज रूपमा आएको छ? के कस्तो मर्का परिरहेछ?
भने अब पहिले जस्तो त सहज भएको छैन। अब त्यो ज्यान ध्यान यताउता गरेर अब चाहिँ सामान्य पहिलेको भन्दा अलिकति चाहिँ सामान्य रूपमा आइरहेको छ अलिअलि।
अब यस्तो छ नि, अब एकातिर पसल खोलौँ भनेपछि पनि कोरोना भाइरसको महामारी फैलिने सम्भावना छ, नखोलौँ भने जीविकोपार्जन गर्नु छ। यो बेलामा कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
त्यो गाह्रै भएको छ यो समस्यालाई एकदम। अब चाहिँ के गर्नु, अब ब्याङ्कको लोन छ, अब त्यो त्यही नै तिर्नु गाह्रो छ। अब यही त ग्राहकहरू आउँदैनन्, अहिले बाटो हिँड्दैनन्, उनीहरूलाई डरले बाहिर नै निस्किनु भएको छैन उहाँहरू। समस्याकै विषय कुरा हो यो।
भने अब अहिले व्यापार व्यवसाय कस्तो छ त दाङमा? के कस्तो अब गर्दाखेरि सरकारले के गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ? अथवा लकडाउन नगरौँ भने भाइरसको सङ्क्रमण फैलिने सम्भावना जोखिमपूर्ण स्थिति छ, नगर्ने हो भने आर्थिक स्थिति कमजोर हुने स्थिति छ, सर्वसाधारणलाई प्रत्यक्ष असर परेको छ, के गर्ने जस्तो लाग्छ?
यस विषयमा सरकारले चाहिँ नि गम्भीर तरिकाले सोचेर खाद्यान्न चाहिँ नि सेफ्टी गरेर चाहिँ जनतामा पुर्याउने एउटा वातावरण बनाउनु पर्छ मेन कुरा। अर्को कुरा लकडाउन चाहिँ खोल्न हुँदैन, किनभने बरु चाहिँ मिलिजुलेर बरु चाहिँ यताउता गरेर सही साबर गरेर खुवाउने जनतालाई।
यदि मेरो घरमा छैन भने उदाहरणको सपोर्ट मानौँ, अर्को छिमेकीको घरबाट मैले ल्याउने, यदि उसको घरमा छैन भने मैले दिने, त्यो तरिकाले गराउँदा उपयुक्त हुन्छ मेरो विचारमा। लकडाउन चाहिँ खोल्न हुँदैन, यो वातावरण सहज नहुँदासम्म र यसले चाहिँ भोलिको दिनमा ठुलो महामय चाहिँ रूप लिन सक्छ मेरो विचार है।
हजुर, धन्यवाद छ। पक्कै पनि लकडाउनको स्थितिलाई हेरेर अथवा कोरोना भाइरसको स्थितिलाई हेरेर र विश्वको संक्रमणको न्यूनीकरणको हिसाबले हेरेर मात्रै खोल्नुपर्छ भन्नेको जुन भावना हो, यसको लागि धन्यवाद छ। पक्कै पनि सरकारले यो कुरा सुन्नेछ। यति भन्न चाहन्छु। यहाँ म यहाँ चारैजनालाई यति बेला धेरै धेरै धन्यवाद दिन चाहन्छु।